नमस्ते यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा। आज फेब्रुअरी महिनाको 2 गते भयो है, 2 तारिक भयो। अब यो फेब्रुअरी महिना तपाईहरुको लागि के कस्तो छ त भनेर जुन अंक ज्योतिष अनुसारको फलादेश म गर्दैछु। यदि तपाईको मूलाङ्क 1 हो, अर्थात् तपाई कुनै पनि अंग्रेजी महिनाको 1 तारिक, 10 तारिक, 19 तारिक, 28 तारिकमा जन्मनु भएको हो भने यो महिना तपाईको लागि राम्रो छ। तपाईको आत्मविश्वासमा वृद्धि हुनेछ, मान सम्मान प्रतिष्ठा ख्याति बढ्नेछ। साथसाथै आर्थिक गतिविधि, सामाजिक हैसियत पनि तपाईको बढ्नेछ। प्रेमका कुराहरू, रोमान्सका कुराहरू तपाईको लागि यो महिना राम्रो छ। त्यसैगरी तपाईको मूलाङ्क 2 हो, अर्थात् तपाई 2 तारिक, 11 तारिक, 20 तारिक, 29 तारिकमा जन्मनु भएको हो भने तपाईको लागि पनि राम्रो छ। अलिकता भावनात्मक कुराहरूमा तपाईलाई अप्ठ्यारो पर्न सक्छ, तर व्यावसायिक कुराहरू, यात्राका कुराहरू, पारिवारिक कुराहरूमा चाहिँ तपाईलाई सहयोग नै छ। माताबाट सहयोग मिल्नेछ, विपरीत लिङ्गीबाट सहयोग मिल्नेछ। साहित्य कलामा रुचि भएका व्यक्ति हुनुहुन्छ भने तपाईको लागि यो महिना एकदमै सुखद छ। त्यसैगरी मूलाङ्क 3 भएका व्यक्तिहरू, जसको अङ्ग्रेजी कुनै पनि महिनाको 3 तारिक, 12 तारिक, 21 तारिक र 30 तारिकमा जन्म भएको छ भने उनीहरूको लागि पनि यो महिना सुखद छ। के नयाँ अपर्च्युनिटीहरू तपाईले पाउनुहुनेछ। आर्थिक गतिविधि, सामाजिक क्षेत्रमा तपाईलाई सफलता मिल्नेछ। शैक्षिक क्षेत्रका व्यक्तिहरू, कानुनी क्षेत्रका व्यक्तिहरूको लागि र राजकीय क्षेत्रका व्यक्तिहरूको लागि यो महिना एकदमै राम्रो छ। त्यसैगरी तपाईको मूलाङ्क 4, कुनै पनि अङ्ग्रेजी महिनाको 4 तारिक, 13 तारिक, 22 तारिक, 31 तारिकमा तपाई जन्मनु भएको छ भने तपाईलाई चाहिँ यो महिना अलिकति झन्झटिलो छ। केही आपसी सम्झौताका कुराहरूमा दरार हुनेछ। पारिवारिक कुराहरू, साझेदारीका कुराहरूबाट तपाईलाई अलि अप्ठ्यारो छ। साथसाथै केही दण्ड जरिवानाका कुराहरू, धनहानिका कुराहरू, अपगाल आउने कुराहरू तपाईको छ। यो महिना तपाईलाई अलिकति खराब हुनेछ। त्यसैगरी तपाईको मूलाङ्क 5 हो, अर्थात् तपाई कुनै पनि अङ्ग्रेजी महिनाको 5 तारिक, 14 तारिक र 23 तारिकमा जन्मनु भएको छ भने तपाईको लागि चाहिँ यो महिना एकदमै मध्यम छ। त्यस्तो ठुलो उतार चढाव केही पनि हुने छैन, तर पनि तपाईको बौद्धिक क्षेत्रमा विकास हुनेछ। साहित्य, कला, लेखन क्षेत्रका व्यक्ति हुनुहुन्छ भने तपाईलाई यो महिना राम्रो छ। साथसाथै तपाईलाई अलिकति तीर्थयात्रा गर्ने अवसर, धार्मिक कार्यमा रुचि पनि बढ्न सक्छ। अब तपाई 6 मूलाङ्कको हुनुहुन्छ, अर्थात् तपाईको कुनै पनि अङ्ग्रेजी महिनामा 6 तारिक, 15 तारिक, 24 तारिक जन्म भएको छ भने तपाईको लागि अलिकति विरोधाभासपूर्ण छ यो महिना। गरेका कामहरूमा केही विघ्न बाधा आउनेछन्, केही झन्झटहरूको सामना गर्नुपर्नेछ, अपगाल पनि आउनेछ। अलिकति प्रेमका क्षेत्रमा, रोमान्सका क्षेत्रमा पनि तपाईलाई अलिकति अप्ठ्यारो छ, केही अपगालहरू आउन सक्छन्। त्यसैगरी तपाईको 7 मूलाङ्क हो, अर्थात् तपाई कुनै पनि अङ्ग्रेजी महिनाको 7 तारिक, 16 तारिक, 25 तारिकमा जन्मनु भएको छ भने तपाईको लागि पनि त्यस्तो ठुलो उल्लेखनीय चाहिँ छैन यो महिना। अलिकता आर्थिक क्षेत्रमा चाहिँ तपाईको गतिविधिहरू बढ्न सक्छन्, केही आकस्मिक धनलाभका योगहरू पनि छन्, तर पनि अन्य क्षेत्रमा त्यस्तो ठुलो उपलब्धिमूलक केही छैन। यदि तपाईको मूलाङ्क 8 हो, अर्थात् तपाई कुनै पनि अङ्ग्रेजी महिनाको 8 तारिक, 17 तारिक, 26 तारिकमा जन्मनु भएको छ भने तपाईको लागि चाहिँ अलिकता उत्साहमूलक नै छ यो महिना। केही नयाँ बिजनेस अपर्च्युनिटीहरू पाउनुहुनेछ र केही नयाँ साझेदारहरू पनि तपाईसँग ठोकिनेछन्। साथसाथै यात्राका कुराहरू, एक्सपोर्ट इम्पोर्टका कुराहरू या विदेशसँग जोडिएका कामहरू तपाईका बन्नेछन्। र तपाईको मूलाङ्क 9 हो, अर्थात् तपाई कुनै पनि अङ्ग्रेजी महिनाको 9 तारिक, 18 तारिक र 27 तारिकमा जन्मनु भएको छ भने तपाईको लागि चाहिँ यो महिना उपलब्धिमूलक छ। जग्गा जमिनका कारोबार गर्ने हुनुहुन्छ भने तपाईलाई एकदमै राम्रो छ। धातु औजार, सुन चाँदीको क्षेत्रको व्यवसायलाई पनि राम्रो छ। साथसाथै तपाईको अलिकति स्वास्थ्यमा चाहिँ समस्या आउन सक्छ, सामान्य चोटपटकको सम्भावना पनि देखिन्छ, तर आर्थिक क्षेत्र, सामाजिक राजनीतिक क्षेत्र तपाईको राम्रो छ। यो अङ्क ज्योतिष अनुसार फेब्रुअरी महिनाको भविष्यवाणी र ज्योतिषशास्त्रमा अङ्क ज्योतिष विशेष गरेर पाश्चात्यहरू पाइथागोरस, हिचकाच, काउन्ट लुइस हेमनहरूले यसको चाहिँ बढी नै व्याख्या गरेका छन् र अहिले भारततिरका ज्योतिषीहरूले पनि यसको प्रयोग गरेका छन्। र मैले पनि तपाईहरूलाई एउटा यो नयाँ प्रकारको राशिफलको कुरा बताएँ। के कस्तो लाग्छ प्रतिक्रियाहरू दिनुहोला र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र यहाँ राखिएका विषय प्रसङ्गहरूलाई तपाईँले आफ्नो सामाजिक सञ्जालतिर पनि सेयर गर्नुहोला।
र अहिलेको लागि चाहिँ बिदा दिनुहोस्। नमस्कार।